ल मेयर साहबको यो 25 लाखको जुत्ता लाएर आज भने चाहिँ जानुभएको छ, निकै भाइरल पनि भएको थियो साथीहरू।
आउनु नि भनेको थिएँ नि त।
राम्रो होला, त्यही माथि चाहिँ भनेको धार्मिक स्थल भएको हुनाले एकदमै एक्साइटेड छ सर।
ल फाइनली यति बेला मेयर साहब आइसक्नु भएको छ। हामी चाहिँ नि यति बेला ग्रिन टीमा छौँ भने विशेष गरेर उहाँहरूले पनि ट्रेकिङ ब्याग, त्यसै गरी सुज अनि माइक एउटा हातमा चाहिँ नि बोकेर चाहिँ नि उहाँ यहाँबाट चाहिँ नि एउटा खुकुरी पनि भिर्नु भएको रहेछ। उहाँ पनि आइसक्नु भएको छ। सबैजना गाडीमा अब भने चाहिँ रेडी हुनुहुन्छ है त। गाडीमा चाहिँ श्रमदाता हो, त्यसो भएको हुनाले गर्दाखेरि चकमन्न पनि छ। श्रमदाताहरू गाडीभरि छन्, चकमन्न छ होइन। यो श्रमदाताको चाहिँ नि एउटा हुन्छ नि, श्रमदाताहरूको यो कति राम्रो छ साथीहरू होइन। गाडीभरि बस्नु भएको छ तर चकमन्नै छ, हो हल्ला एकदमै शान्त छ साथीहरू। निकै लामो छ यो लाइन, यति नै भनेर चाहिँ नि दिनेश दाई बोलाइराख्नु भएको छ। दिनेश दाई हुनुहुन्छ यति बेला। यहाँ चाहिँ म्यानेजमेन्ट निकै नै धौधाउ भइसकेको छ साथीहरू। कति ढिलो गर्नुभएको त, अझ 2-3 जना आउन बाँकी छ भन्ने खालको कुरा छ। ल खाजा पानी पनि यहाँ खाने काम भइराखेको छ। सुनिता दिदी, बडामा दिदीलाई यहाँ देख्दैछौँ हामीले।
साह्रै अनुशासित हुनुहुँदो रहेछ है सबैजना चढेर भरि के लक्षिमको मान्छेहरू,
गाडीभरि हुँदो रहेछ अघि पनि होइन। चकमन्न यो गाडीमा त मान्छे आइरहन्छ भनेर मैले पनि अघि सोचिरहेको थिएँ होइन।
लक्षिमको मान्छेहरू।
भित्र त पुरा प्याक रहेछ नि होइन। मन छक्क परेको क्या। राजेन्द्र दाईले पनि थाहा पाउनु भएछ यो कुरा त, मैले पनि अघि नै थाहा पाएको यो चाहिँ। ल ल साथीहरू, जगन सर कतिको उत्साहित हुनुहुन्छ हजुर?
दिपेशजी, म त एकदम
ज्यादै नै हुनुहुन्छ।
ए म रातभरि निन्द्रा नलागेर टेन्सन भयो।
किन उत्साहित हुनुहुन्छ भनिदिनुहोस् न हजुर।
त्यसो हो नि, अब नयाँ ठाउँ, अब जो कोही एक्लै जान सकिँदैन होइन। त्यसले गर्दाखेरि यहाँ तपाईँको यो चाहिँ एउटा मेयर साहबको यो अभियान जुन छ नि, चिनेडाँडा धरान बिच स्थित यो सुम्निमा पारुवाको जुन एउटा के भन्छ स्तम्भ एउटा राख्ने उहाँको एउटा भित्रैदेखिको चाहना, त्यसको लागि त्यो परिपूर्ति गर्नका लागि जुन अहिले हामी सालपसी लिचुङ होइन, त्यहाँ जानुपर्ने।
एकजना बाँकी पिन्छ के अरे ऊ
अब यहाँ 3 बजे 4 बजे भनेको थियो, म त रातैभरि सुतिनँ, किनभने 3 बजे जाने भनेपछि सुत्नु पर्नु भएन होइन। अनि यहाँ आइँदाखेरि 5 बजिसक्यो कि कति बेला हिँड्ने भनेर हाम्रो गाडी चाहिँ अगाडि छ क्या, फेरि रेडी।
5 बजिसक्यो हजुर।
हाम्रो चाहिँ रेस्क्यु पनि गाडी रहेछ, किनभने कोही समस्या पऱ्यो भने उठाउँदै लानुपर्ने, हामी लास्टमा जान्छौँ भन्ने खालको त्यस्तो भइसक्यो थियो।
ए ए
म चाहिँ बेल्चा पनि छ हामीसँग, हामी बाटो पनि बनाउँछौँ, त्यस्तो छ त यहाँ त हाम्रो त्यस्तो छ सर।
ए हे ल thank you so much, धेरै धेरै धन्यवाद जगन सर। उहाँसँग पनि थोरै हामी जोडिएका छौँ। अब भने चाहिँ यहाँदेखि केही समय पछाडि केही मिनटमै यहाँबाट चाहिँ म हुँदैछौँ साथीहरू। अगाडि ल अगाडि बढिसकेको छ दर्शक महानुभाव। त्यस पछाडि भने बाँकीहरू आउन बाँकी केही गाडी यहाँबाट चाहिँ मुभ भइसकेको छ है साथीहरू। ल साथीहरू, यति बेला हामी ठ्याक्कै यति बेला यो धरान 13 को यो बेस क्याम्पमा यति बेला हामी छौँ भनेदेखि अहिले चाहिँ यति धेरै गाडीहरू चाहिँ यहाँ आइसकेको छ। तेल लोड गर्नुपर्ने अनि साथीभाइहरूलाई पर्खिनुपर्ने हरेक कुरा रहेको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि सबैजना चाहिँ नि यति बेला चाहिँ नि सबैजना यहाँ भेला भइराख्नु भएको छ। यहाँदेखि चाहिँ अब भने चाहिँ फाइनली अनि जानेछौँ सबैजना भेला भएर चाहिँ नि साथीहरू। तर एकदमै दुःखको कुरा चाहिँ के छ भने साथीहरू बाइकमा पनि जानु भएको छ। बाइकमा चाहिँ निकै नै गाह्रो छ भन्ने खालको कुरा हामीले यति बेला सुनेका छौँ। बाइकमा निकै गाह्रो छ, साह्रो छ, कसरी जानुहुन्छ होइन, सकेसम्म गाडीमै आउनु भन्ने खालको कुरा पनि यति बेला आइराखेको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि सकेसम्म हामी बाइकमै नगएर गाडीमा जानुपर्ने अवस्था रहेछ साथीहरू। ल, यो बेस क्याम्पको यो पेट्रोल पम्पमा यति बेला हामी छौँ। सबै गाडी, प्रत्येक गाडीमा चाहिँ झन्डा यति बेला फरफराइएको छ दर्शक महानुभाव। सबैजना यति बेला निकै उत्साहित हामी देखिरहेका छौँ भने एकैछिन हामी यो टोइलेटतर्फ दौडिँदैछौँ। कोही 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 टोइलेटतिर दौड्नेछ। टोइलेट यता हो, टोइलेट यता ल। हामी पनि टोइलेटतर्फ जान्छौँ यहाँ साथी हो। एकैछिन मेयर साहबलाई दिनु अरे कतिवटा दिस हो। ल
हेरेर बाँडिदिनु जसलाई आवश्यकता हेर।
यो हेर, आवश्यकता हेरेर है। ल टोपी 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 ल ओ ल हाम्रो रेवन सरले पनि भेटिसक्नु भएको छ है। ल ल ल good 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 job good job good job. ल ल ल ल मेयर साहबलाई यति बेला हामी यहाँ अगाडि देख्दैछौँ। यो तपाईँले अगाडि देख्न सक्नुहुन्छ सामान्य नागरिक सर यति बेला उहाँ हिँडिराख्नु भएको छ। हामी पल पलको अपडेट तपाईँहरूलाई साल्पा सिलिचुङ जहाँसम्म हामीलाई नेटले सहायता गर्नेछ त्यहाँसम्म चाहिँ हामी तपाईँहरूलाई चाहिँ नि अपडेट, पल पलको अपडेट हामी दिने नै छौँ। मेरो आवाज मिडियाको साथमा तपाईँ सधैँ रहिराख्नुहोला पनि भन्न म चाहन्छु, किनभने नेटले जहाँसम्म हामीलाई साथ दिन्छ त्यहाँसम्म चाहिँ नि हामी तपाईँहरूलाई चाहिँ नि अपडेट दिने नै। रक्षा किराँतीले यति बेला गफ हान्दैछिन् मेयर साहबको अगाडि। गफ हान्न निकै माहिर छिन्। ल यति बेला यहाँ अलिकति 25 लाखको जुत्ता। ल मेयर साहबको यो 25 लाखको जुत्ता लाएर आज भने चाहिँ जानुभएको छ। निकै भाइरल पनि भएको थियो साथीहरू, 25 लाखको जुत्ता।
25 लाखको जुत्ता यही हो।
25 लाखको जुत्ता
लिनु आउनु है भनेको कोही आएन अहिलेसम्म।
यही रहेछ।
अब एक वर्ष भयो प्लस भयो अनि आज लगाएको नआउने नै रहेछ भनेर।
ल सामाजिक सञ्जाल
भन्ने मान्छे लिनु आउनु नि भनेको थिएँ नि त, आएन।
फेरि आउँदैन, फेरि के आए चाहिँ ठिक हुन्छ नि।
ल आज भने चाहिँ मेयर साहबले 25 लाखको जुत्ता लाउनु भएको छ साथीहरू। यो सामाजिक सञ्जालमा एक बार युकेदेखि आउँदाखेरि अत्यन्तै धेरै भाइरल पनि भएको थियो साथीहरू। 25 लाखको जुत्ता मेयर साहबले आज यहाँ लाउनु भएको छ है। त्यो कुरा थोरै कुरा पनि गर्नुभएको छ मेयर साहबले।
35,000मा किनेको। 35 ल एकछिन ल।
लु जानु जानु जानु
35,000मा गाडी किनेको है 3 दिनको लागि।
35,000मा
ल नानु लाउनु बुहारी।
लु जानु जानु जानु।
हाम्रो चाहिँ अलि महँगो परेछ गाडी। ल हाम्रो शिवनाना दिदीलाई पनि यति बेला हामी यहाँ अगाडि देख्दैछु शिवनाना दिदी पनि।
ल हस्,
तपाईँलाई म निकाल्छु अब।
रक्षालाई ननिकाल्नु, आज मात्रै निकाल्नु है, देब्रेपट्टि हात मात्रै
25 लाखको जुत्ता। Sorry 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 sorry. Finally साथीहरू, अब भने चाहिँ ल है साथीहरू, बाई बाई है। लु दिदी चढौँ चढौँ चढौँ।
तपाईँलाई छुर्पी,
हामी सबैजना आइसक्यौँ।
ल टोपी पनि पाइयो है।
मकै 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 खाने कोही हुनुहुन्छ? अनि
ल अहिले भने चाहिँ हामी ठ्याक्कै तमोरमा आइपुग्यौँ है साथीहरू, तमेरमा आइपुग्यौँ।
दाजु पछाडिको गाडी अघि खपेको गाडीमा सिट खाली छ।
यहाँ एकैछिन
त्यहाँ एकजना अध्यक्ष, तेह्रको अध्यक्ष
बिसाउने भन्ने खालको कुरा आएको छ। गाडीपट्टि यति बेला मेयर साहब
खोइ आउनु मेरो मोटरसाइकलमा पड्किनु लाउनु को हुनुहुन्छ?
सबैजना हुनुहुन्छ भने लक्ष्मी दिदी, राजेन्द्र दाजु हुनुहुन्छ।
हामी झरौँ होला एकछिन।
छ अरे एउटा सिट।
समिता उयो सिट उयो गरिदिनु न। कसरी निकाल्नु यो?
ल यति बेला हामी तमोरमा फाइनल्ली आइपुगेका छौँ। तमोरको माछा। प्रसन्न दाजु पनि गाडीबाट उत्रिसक्नु भएको छ। कान बन्द भयो भन्दै हुनुहुन्छ माथिबाट तल झर्दाखेरि होइन, अप डाउन भयो नि त होइन। ओहो ल प्रसन्न दाजुको पनि कान बन्द भइरहेको छ भन्दै हुनुहुन्छ। मेरो पनि बन्द भइरहेछ, मेरो पनि भइरहेछ। ल कान चाहिँ मेरो पनि बन्द भइरहेको छ साथीहरू। यात्रा निकै नै रमाइलो भइराखेको छ। यति बेला मेरो साथ चाहिँ नि यहाँ। ल यति बेला हामी यो तमोरको यो सुन्दर ब्रिजको ठिक्क उत्तरपट्टिको भागमा छौँ भनेदेखि यति बेला सबै साथीहरू बस गाडीबाट उत्रिँदै हुनुहुन्छ। एकैछिन भने चाहिँ हामी यहाँ बिसाउनेछौँ, आराम गर्नेछौँ। सबैजनालाई यति बेला हामी यहाँ देख्दैछौँ। साल्पा सिलिचुङ पुग्नको लागि त्यति सजिलो छैन, निकै कसिएर हिँड्नु भएको छ सबैजनाहरू। कोही यता। हिरण भाइ के छ ल,
एकदम ठिक छ दाजु।
यात्रा कस्तो हुँदैछ?
यात्रा एकदमै सुखद, अलिअलि जाडो चिसो अनि रमाइलो अनि खुसी, एक्साइटेड, त्यही कुरा
ए खुसी है। अब चिर परिचित अनुहार हुनुहुन्छ हाम्रो रेवन राई, एक्टिङ स्टारका चाहिँ नि फाइनलिस्ट हो, टप
भित्र परेको।
5मा पुगेर चाहिँ नि उहाँको अत्यन्तै राम्रो कला हुँदाहुँदै पनि अब होइन कहिले आफ्नो पल्टमा कहिले अरूको पल्टमा हुन्छ होइन। यसलाई पनि हामीले अब सामान्यतया नै लिनुपर्ने हुन्छ होइन।
एकदम।
Thank you so much, धेरै धेरै धन्यवाद। फेरि आगामी दिनहरूमा चाहिँ तपाईँको होइन त्यस्तै सोहरू हामी हेर्न पाऊँ होइन, आशा अपेक्षा गर्न चाहन्छु होइन।
हजुर हजुर हजुर
हामी आज साल्पा सिलिचुङसम्मको यात्रा छ होइन, केही भनिदिनुहोस् न।
हजुर। साँच्चै आज हामी साल्पा सिलिचुङ जाँदैछौँ। खास गरी हामी चाहिँ त्यहाँ किन गइरहेको भन्दाखेरि चाहिँ हाम्रो अब 9 गते चाहिँ हाम्रो यहाँ चिन्डे डाँडामा चाहिँ विशाल पारुहाङ सुम्निमाको प्रतिमा बन्दैछ, त्यसको उद्घाटन हुँदैछ 9 गते। त्यसको लागि चाहिँ हाम्रो साल्पा सिलिचुङबाट चाहिँ माटो र हजुरको पानी होइन, त्यो लिनको लागि चाहिँ हाम्रो यो हामी सबैजना गइरहेको हौँ। र यो पारुहाङ सुम्निमाको प्रतिमा बनाउने क्रममा चाहिँ यो जुन यात्रा भइरहेको छ साल्पा सिलिचुङसम्मको, यो हाम्रो किराँतीहरूको एकदम आस्थाको केन्द्रमा जान पाउँदाखेरि चाहिँ म एकदमै एक्साइटेड छु र आशा छ सबैजना चाहिँ एकदम सबैजना एक्साइटेड हुनुहुन्छ होला र एकदम खुसी लागिरहेको छ। जुन अवसर मैले पाएँ म एकदम खुसी छु।
Thank you further, हामी फेरि कुराकानी गर्नेछौँ, जोडिनेछौँ होइन।
हजुर, हवस् हवस्, धन्यवाद।
थुप्रै नै हाम्रो मिका सर पनि आइसक्नु भएको छ यहाँनिर, हामी देख्दैछौँ दमकबाट हुनुहुन्छ भने होइन दाजु। लो ठ्याक्कै तमरमा आइपुग्यौँ होइन, यहाँसम्मको यात्रा कस्तो रह्यो?
एकदम सुखद, आनन्द, उत्साहले भरपुर।
हजुर हजुर, बिच बिचमा मेयर साहबको कुराकानी सुन्दै होइन
मेरो साहबको कुराकानी सुन्दै आफ्नो पनि दिँदै।
दाजु हुनुहुन्छ होइन। हुन्छ, thank you so much. फेरि जोडिनेछौँ दाजुसँग होइन, फर्दर यसरी नै जोडेर हामी जानेछौँ होइन। विशेष गरेर चाहिँ सबैभन्दा अगाडिको गाडी यो मेयर साहब चढ्नु भएको गाडी हो यो। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुन्छ यो गाडीको लाइन हामी देख्न सक्छौँ। यो चाहिँ नै यो रेलको डिब्बा जस्तो देखिराखेको छ दर्शक महानुभाव, यो रेलको डिब्बा जस्तो यति धेरै लामो गाडी छ। यो चाहिँ नै लाइन छ, लस्कार छ दर्शक महानुभाव। र मेयर साहब चढ्नु भएको गाडी चाहिँ यही नै रहेको हुनाले गर्दाखेरि यहाँ अगाडिपट्टि ब्यानर पनि राखिएको छ, श्रम संस्कृति पार्टी श्रमनगर धरान नगर समिति सुम्निमा पारुहाङ स्मारक स्थापनार्थ साल्पा सिलिचुङको चिनो स्वरूप ढुङ्गा माटो र पानीको प्राप्त गर्नको लागि शोभायात्रा यात्रा भनेर लेखिएको छ। आयोजक श्रम संस्कृति पार्टी। ल हेर्नुहोस् है दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेखिएको छ ब्यानर। ब्यानर अलिकति काचाकुचुक भएको हुनाले गर्दा पढ्दाखेरि कस्तो अनौठो जस्तो लागेको छ दर्शक महानुभाव। ल ल
नमस्कार हजुर, नमस्कार। कता हिँड्नुभयो नि यहाँहरू?
ल अत्यन्तै ल, हाम्रो गाडी यति नै हो कि अझै आउन बाँकी छ भनेर सोध्दै हुनुहुन्छ मेरो साहबले।
आउनु बाँकी छैन, आउनु बाँकी छ।
11वटा 12वटा कति आउन बाँकी होला अझै पनि। अहिले भने चाहिँ 1 2 3 4 5 6 7 8वटा मात्रै आइराखेको छ, बाँकी गाडी अझै पनि आउन बाँकी छ साथीहरू। हामी यति बेला तमोरको यो अत्यन्तै सुन्दर ब्रिजमा यति बेला हामी छौँ। अत्यन्तै कञ्चन पानी तमोरमा सल बगिरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल
ए ऊ त्यो भिडियो धरान हजुर।
र साथीहरू यति बेला हाम्रो अगाडिपट्टि मकुम सर हुनुहुन्छ।
हजुर सर,
सर आज कतिको एक्साइटेड हुनुहुन्छ? साल्पा सिलेक्सन पहिलो हो कि योभन्दा अगाडि पनि तपाईँको यात्रा भएको थियो?
म चाहिँ एक्साइटेड नै छु सर, किनभने मेरो चाहिँ यो पहिलो टाइम हो। त्यही पनि एउटा साल्पा सेलेचुङ जस्तो एउटा गरिमा बोकेको एउटा किराँतीहरूको उद्गम स्थलको रूपमा चिनिने एउटा त्यो भनौँ न देवधाम जहाँ जानु पाउँदाखेरि खुसी नहुने कुरो त छैन।
छँदै छैन।
त्यही माथि पनि यो चाहिँ भनेको खोटाङ, भोजपुर र सोलुखुम्बुको त्रिवेणीमा पर्ने यो ठाउँ अत्यन्तै सुन्दर छ भन्ने सुनेको छ। धार्मिक एउटा तीर्थस्थल पनि भनिएको छ र समुद्रिक सतहबाट चाहिँ भनेको लगभग लगभग 3100-3200 को उचाइमा छ भन्ने सुनिएको छ। त्यसले गर्दा नै यो एउटा त्यहाँको एटमोस्फियर पनि राम्रो होला। त्यही माथि चाहिँ भनेको धार्मिक स्थल भएको हुनाले एकदमै एक्साइटेड छ सर।
हजुर हजुर,
बडो मुस्किलले यो टाइम मिलाएर आइएको छ।
नत्र भने ड्युटीमा समयहरूलाई चाहिँ नि व्यतीत गर्नुपर्ने अवस्था छ, बाध्यता परिस्थिति छ होइन।
हो सर, पक्कै पनि
तर आज यो समय, यो सुनौलो समयलाई चाहिँ नै आज प्रयोग गर्दै साँच्चै गजबको ठाउँमा, तपाईँले अघि भने जस्तै त्यस्तो ठाउँमा हामी जाँदैछौँ आज।
हो, हो पक्कै पनि। र त्यो त एउटा पक्ष भइहाल्यो। अर्को कुरा अझै महत्त्वपूर्ण त के छ भन्दाखेरि साल्पा सिलेचुङको माटो र पानी पवित्र जल ल्याएर चाहिँ हामीले धरानमा बन्न लागेको सुम्निमा पारुहाङको चाहिँ जो मूर्ति स्थापना गरिनेछ जिन्डे डाँडामा, त्यसलाई चाहिँ भनेको राखिनेछ र शिलान्यास गरिनेछ। यो आफैमा पनि एउटा ऐतिहासिक कुरा हो। त्यसमा झन् अर्को एउटा एक्साइटमेन्ट र अर्को खुसी त छँदैछ।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
फेरि पुनः जोडिने नै छौँ यसरी नै। अहिले भने चाहिँ यहाँ हामी केही छिन बिसाउने क्रममा छौँ भनेदेखि यो ऐतिहासिक यो क्षणमा चाहिँ, यो ऐतिहासिक यो समयमा यति बेला यहाँनिर चाहिँ एउटा फोटो खिचौँ भन्ने एउटा चाहना सबैजनाले राख्नु भएको छ, सबैजना उत्साहित हुनुभएको छ साथीहरू। भने यति बेला सबैजना चाहिँ सामूहिक तस्बिरको लागि अगाडि बढिराख्नु भएको छ, बसिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र अगाडिपट्टि मेयर साहबलाई हामी देख्दैछौँ, उहाँको क्यामेराले यति बेला यो सामूहिक तस्बिर खिच्ने काम यति बेला यहाँ भइरहेको छ। र फाइनली यति बेला सामूहिक तस्बिर पनि यति बेला यहाँ खिच्ने काम भएको छ। रमाइलो छ, चिसो छ बिहानै। तमरको यो चिसो हावाले, खोलाको यो हावाले चाहिँ यति बेला हामीलाई स्पर्श गरिराखेको छ साथीहरू। र यस्तै यस्तै क्षणमा भएका ती दृश्यहरू, पलहरूलाई तपाईँहरूको माझमा चाहिँ देखाउने प्रयास म सधैँ गरि नै राख्नेछु भने अझै पनि हाम्रो गाडीहरू आउन बाँकी नै छ, आइसकेको अवस्था छैन साथीहरू। सबैजनाले आफ्नो तौर तरिकाबाट चाहिँ नै उहाँहरू यो महान चाहिँ नि यो कार्यमा चाहिँ नि सरिक भएर बडो हौसलाका साथ, उत्साहका साथ हिँड्नु भएको छ। र सबैजना यति बेला यहाँ देख्दैछौँ भनेदेखि मेयर साहब, ल साथीहरू, ल ल है साथीहरू, पिन्सा राईको बहिनीको यहाँ फेरि हिँडाइ बडो खतरा छ यहाँ। ल पिन्सा बहिनीको पनि यहाँ हामीले हेरिसकेका छौँ पनि हामी देख्दैछौँ, तर ब्याक हेर्दाखेरि चाहिँ स्कुल गए जस्तो छ है साथीहरू। ल साथीहरू, यति बेला भयङ्कर फोटो सेसन भइराखेको छ साथीहरू यति बेला यो ऐतिहासिक ठाउँमा।
पनि पर्फेक्ट चाहिँ होइन ल, यो के गरेको?
किताबी अनुहार किताबमा चाहिँ हामीले फोटो राख्नै पर्ने हुन्छ। यहाँ हामी पिन्सा बहिनीलाई देख्दैछौँ, उहाँको गेटअप ओ my God, हेर्नुहोस् है यहाँ दामी छ होइन पिन्सा बहिनी?
हजुर,
यात्रा कस्तो हुँदैछ?
यात्रा एकदम सुखमय भइरहेको छ।
चस्मा फेरि दामी छ, यस्तै खालको चस्मा मैले पनि खोजेको हो खास चाहिँ होइन, तर कहीँ पाएन।
पाउनु भएन? पाउनु भएन है।
यो खालको यो त खास त यो स्पोर्टी चस्मा रहेछ होइन।
अर्कोचोटि चाहिँ हामी सँगै हिँडियो भने पक्कै पनि मेरो तर्फबाट है पत्रकारज्यूलाई अर्कोचोटि मेरो फेरि यो मको मेरो चाहिँ यस्तो छ है, पिन्साको यस्तो बानी छ, मेरो चाहिँ जेसुकै होस् अरूलाई दिने बानी छैन क्या, जेसुकै होस् 1 रुपियाँ परेको किन नहोस् तर मेरो होस् त्यो होइन, जेसुकै होस् कोही मान्छे नि किन नहोस् त्यो मेरो होस्, अरूलाई दिने अरूको नाम गर्ने गरेको छैन।
यही छोडिदिनु भयो हुन्थ्यो यो यात्रा सकिएपछि, मिल्दैन? तर पिन्सा बहिनीले यही प्रश्न मलाई सोध्नु भएको भएदेखि उत्तर दिन मैले पनि जानेको थिएँ होइन, तर प्रिन्साको बसमा भएको कारणले गर्दाखेरि मैले केही भन्न सकिनँ अब।
सो तर ओके कुनै बेला आउला मैले हजुरलाई क्वेसन गर्नेछु, तर अहिले चाहिँ अब गरिनँ है। हजुर, मकै खाँदै खाँदै आएको, दाँत पनि पुरै टल्क्यो होला।
Thank you so much. फेरि दाँत म पनि त्यति हाँसिराखेको छैन यहाँ होइन, यहाँ फेरि जोडिनेछौँ। फेरि पनि हामी थुप्रै ठाउँमा यसरी बस्नुपर्नेछ, गफ गर्नुपर्नेछ, तपाईँहरूलाई यहाँको अवस्था गतिविधि देखाउनु पर्नेछ। त्यसो भएको हुनाले गर्दाखेरि साथीहरू फेरि पनि जोडिने नै छु। अहिले भने चाहिँ यहाँबाट चाहिँ नि हामी अब घरतिर लाग्छौँ। अर्को गाडी फेरि पुनः आइसकेको छ झन्डा हल्लाउँदै। ल है त, अर्को भिडियोमा आउनेछ। सबैको जय होस्।